काठमाडौँको एउटा सानो गल्लीभित्र पर्ने पुरानो घरमा अर्पण र सीमा बस्थे। उनीहरू बीचको प्रेम कुनै साधारण प्रेम थिएन। त्यो प्रेम थियो आत्माको, विश्वासको अनि एकअर्कामा समर्पित भावनाको। अर्पणले सीमालाई पहिलोपल्ट कलेजको चौरमा देखेका थिए। कालो कपाल, हल्का रातो साडीमा सजिएकी सीमा उनलाई कुनै सपना जस्तै लागेकी थिइन्। पहिलो भेटमै प्रेमको बीजारोपण भयो। उनीहरूको प्रेम दिन प्रतिदिन गाढा हुँदै गयो। दुवैजनाले परिवारको इच्छा विपरीत गएर प्रेम विवाह गरे। समय बित्दै गयो। जीवन रमाइलै थियो। हरेक बिहान अर्पण सीमाको हात समाएर घुम्न निस्किन्थे। साना साना कुरामा मुस्कुराउँथे, झगडा गर्थे अनि फेरि मिल्थे। सीमा भान्सामा खाना बनाउँदा अर्पण उनलाई पछाडिबाट अँगालो मारेर जिस्काउँथे। उनीहरूको जीवन कुनै फिल्मी प्रेम कथा भन्दा कम थिएन। तर नियतिलाई यो खुसी स्वीकार थिएन। एक दिन अचानक सीमाको पेटमा असह्य दुखाइ सुरु भयो। अस्पताल जाँदा डाक्टरले भने, सीमालाई क्यान्सर भएको छ। अर्पणलाई यो सुन्दा नै उनको संसार उजाड भयो। उनले सोच्नै सकेनन्, जुन सीमालाई आफ्नो जिन्दगी सम्झिन्थे, यस्तो भयावह रोगले समातेको छ। उनी डाक्टरको हात समाएर भकानिएर रोए, डाक्टर, केही उपाय छैन? तर उत्तरमा डाक्टरले टाउको हल्लाए। त्यसपछि अर्पणले जीवनको हरेक क्षण सीमासँग बिताउने निर्णय गरे। सीमालाई कहिल्यै नछोड्ने बाचा गरे। उनले सीमालाई यात्रामा लिएर गए, मनपर्ने परिकार बनाए। हरेक दिन सीमा खुसी होस् भनेर प्रयास गरे, तर बिस्तारै सीमाको शरीर कमजोर हुँदै गयो। उसले खाना खान छोडी, शरीर सुक्दै गयो। एक रात अर्पणले सीमालाई बाहिर खुला आकाशमुनि लिएर गए। चिसो हावामा पनि सीमा अर्पणको काँधमा टाउको राखेर हल्का मुस्कुराइरहिन्। अर्पण, मलाई मर्न डर लागेको छैन, म तिम्रो मायाले भरिपूर्ण भएर बाँच्न पाएँ। अर्पणको आँखा रसाए। सीमा, म तिमी बिनाको जिन्दगी सोच्न सक्दिन। उनले आँखाभरि आँसु लिएर सीमालाई अँगालोमा कसे। तिमी मेरो साथ सधैँ हुनेछौ, हैन? सीमाले कमजोर स्वरमा सोधी। अर्पणले टाउको हल्लाउँदै भने, हो, सधैँ। तर मनमा भने उनी आफै टुक्रिएको महसुस गरिरहेका थिए। त्यही रात सीमा अर्पणको काखमा नै निदाइन्, तर त्यो निन्द्रा कहिल्यै नटुट्ने निन्द्रा बन्यो। अर्पणले सीमालाई अँगालोमा राखेर आखिरी सास फेर्दै गरेको महसुस गरे। उनले सीमाको अनुहारलाई हेर्दै रोए, चिच्याए, तर सीमा उठिनन्। उनको जीवनको आधार, उनको प्राण प्यारी उनलाई छोडेर गएकी थिइन्। अर्पणले सीमाको यादमा बाँकी जीवन बिताए। उनका दिनहरू सीमाका पुराना पत्र पढ्दै बित्थे, रातहरू उसैको नाम जपेर। उनी सधैँ त्यो रात सम्झिन्थे जहाँ सीमाले अन्तिम पटक उनलाई अँगालो हालेकी थिइन्। त्यो अँगालो अर्पणका लागि जीवनको अन्तिम खुसी थियो अनि त्यो अँगालो नै उनको जीवनभरको पीडा बन्यो। यो कथा प्रेम, समर्पण र अन्तिम बिछोडको मार्मिक चित्रण हो। तपाईलाई यो कथाले छोएको महसुस भयो भने, कुनै परिवर्तन चाहनुहुन्छ भने कमेन्टमा पक्कै पनि सेयर गर्नुहोला।